डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा लोक कृष्ण भट्टराईजीलाई स्वागत छ।
धन्यवाद।
अष्टजको तपाईँ अध्यक्ष हुनुहुन्छ। यो संस्था या अभियान कहिलेबाट सुरु भयो, यसले कस्तो काम गरिराखेको छ र अहिलेसम्मको यसको उपलब्धि के के रह्यो, यसको बारेमा के प्रकाश पारिदिनुहोस् न।
यो चाहिँ 2008मा हामीले यसको अभियान सुरु गरेका हौँ। जब नेपालमा संविधान सभाले गणतन्त्र घोषणा गरेपछि नेपालमा राजनीतिक क्रान्ति, डेमोक्रेटिक रेभोल्युसन सिद्धियो। अब डेमोक्रेटिक रेभोल्युसनलाई अब आर्थिक रेभोल्युसन, इकोनोमिक रेभोल्युसन नभइकन डेमोक्रेसी टिक्दैन। त्यसो भएर चाहिँ जल, जमिन, जङ्गल, जनावर, जराजुरी, जनशक्ति, जलवायु, जडीबुटी, यो 8वटा जगको कोअर्डिनेटेड एप्रोचका आधारमा नेपालको समृद्धि गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ करिब करिब 200-300 मोस्ट इन्टेलेक्चुअलहरूको भेलाले यो अष्टज अभियान नेपाल भन्ने संस्था गठन गर्यो। त्यसको अध्यक्ष म अहिले छु र अहिले हाम्रो यो संस्था 65 जिल्लामा छ, 65 जिल्लामा छ, अरू 10 जिल्ला पनि जाँदैछ र यो भोलिन्टियर अर्गनाइजेसन हो। र यसले नेपालमा अहिलेसम्म चाहिँ विद्यार्थी र बुद्धिजीवीले क्रान्ति गरे। अब नेपालको भविष्य कहाँ केमा अडेको छ भने किसानको क्रान्ति नभइकन नेपाल अगाडि बढ्दैन। अब किसान फार्मर्स रेभोल्युसन, फार्मरले कम्तीमा काठमाडौँमा 1 लाख फार्मरको डेमोन्स्ट्रेसन नभइकन यो दलाल अर्थतन्त्रको ध्वस्त हुँदैन र यसलाई ध्वस्त गराउने र आत्मनिर्भर अर्थतन्त्र र नेपाली राष्ट्रियता, नेपाली स्वाभिमान, नेपाली सभ्यता जो संसारको सबभन्दा उच्च सभ्यता हो र मानव सभ्यता यही बाटोबाट उठेको हो। मैले त किताबै लेखिसकेको छु। त्यसो भएर त्यो किताब चाहिँ अहिले पपुलर पनि भएको छ। अहिले चाहिँ विभिन्न मान्छेले अङ्ग्रेजीमा उल्था पनि गर्दैछन्, चाइनिजमा पनि गर्दैछन्। त्यसो भएर के छ भने नेपालको चाहिँ यो माटोको सुदूर भविष्य राम्रो छ। त्यसो भएर किसानलाई माथि उठाउने हामी प्रयासरत छौँ र यो चाहिँ अष्टज अभियान भनेको चाहिँ भोलिन्टियर संस्था हो। त्यही हो।
2008 सालमा यसको गठन भयो भनेर भन्नुभयो, 65 जिल्लामा यसका शाखाहरू छन्। अहिलेसम्म ठोस काम चाहिँ के के गर्यो तपाईँको यो अष्टजले?
ल, अहिलेसम्म हामीले चाहिँ किसानको पक्षमा हामीले सरकारसँग लडाइँ गरेर, सरकारका मान्छेहरू, नेताहरू, राजनीतिक दलका नेताहरूसँग लडाइँ गरेर अहिले चाहिँ 4% ब्याजमा किसानलाई कृषि ऋण दिलाउने जुन ब्याज घटाएको छौँ एउटा। अर्को कुरो चाहिँ तपाईँको चाहिँ किसानहरूको चाहिँ फसल किन्ने, मूल्य निर्धारण गर्ने यी सब कामहरू चाहिँ सरकारबाट हुनुपर्छ भन्ने किसिमको कुरो छ। त्यसलाई पनि सरकारले रिकगनाइज गरेको छ। र हाम्रो अहिले डिमान्ड के छ भने किसानले उत्पादन गरेको उपज सरकारले किन्नुपर्छ र सरकारले बेच्नुपर्छ। सरकारका मन्त्रीहरूको काम चाहिँ कमिसन खाने होइन, होइन। जस्तो मलेसिया, दुबई, कतार रेमिटेन्स इकोनोमीमा जाने जुन हिजो नेपाली कङ्ग्रेसको नीति थियो त्यसको विरोधमा लेफ्ट मोर्चा बनाएर हामीले भोट माग्यौँ र अहिले हामी चाहिँ के भन्छ आधुनिक र तपाईँको चाहिँ आत्मनिर्भर अर्थतन्त्रको चाहिँ विकास गर्ने भनेर भनेका छौँ। त्यसो हुँदा त कृषिमा लगानी गर्नु पऱ्यो हो। त्यसको बारेमा चाहिँ तपाईँहरूले यो काम गर्नुभएको छैन। यसपालि जुन बजेट आयो यसको विरुद्धमा हामीले रत्न पार्कबाटै किसानहरूको जुलुस पनि गऱ्यौँ र प्रधानमन्त्रीलाई भेटेर विरोधपत्र पनि दिएका छौँ, होइन। अब यो बजेट चाहिँ खालि करको दायरा मात्रै सुरु भएको हो। नेक्स्ट इयरमा किसानको बजेट बढाउँछु भनेका छन् प्रधानमन्त्रीले। अब त्यो हेरौँ, होइन, नभए त यो त
यो बजेट भाषण हुनुभन्दा अगाडि नै रत्न पार्कमा तपाईँ लगायतका केही साथीहरूले अहिलेको यो सरकारले जुन कृषि क्षेत्रको लागि बजेट विनियोजन गर्न लागेको छ यो एकदमै अपुग हो भनेर त्यसरी नारा जुलुस गर्नुभयो, कोण सभा गर्नुभयो। तर सरकारले टेड पुच्छर लगाएन र बजेट भाषणमा कृषि क्षेत्रको लागि 32 अर्ब मात्र छुट्याएको छ भनेपछि तपाईँहरूलाई त सरकारले गनेन नि त।
होइन। यस्तो छ कि कुरा गन्न चाहिँ के छ भनेपछि पावरमा पुगिसकेपछि सुरु सुरुमा गन्दैन। जब ठुलो आन्दोलन उठ्छ नि नगनिकन सुखै छैन। जस्तो उदाहरणस्वरूप हिजो ज्ञानेन्द्रले हामी चाहिँ रत्न पार्कमा अनसन बसेर शहीद गेटबाट घुमेर आएर, होइन, फेरि रत्न पार्कमा आउँथ्यौँ, होइन। 9 महिनासम्म हामीले चाहिँ दैनिक 10-5 गरियो। माओवादीसँग शान्ति वार्ता मतलब 12 बुँदे सम्झौता भइसकेपछि जुन जनताको उभार उठ्यो नि त्यसपछि राजतन्त्र फालियो। अहिले यो सरकारले हामीलाई गनेन भन्नुभयो तपाईँले, गनेको छ। अब बढाउन त उसले चाहिँ मूल्यवृद्धि जुन गरेको छ अथवा बजेट बढाउँदैन त उसको आयु घट्दैछ नि त। भोलि किसानहरू उठेपछि यसलाई थ्याक्नु सक्छ सरकारले? सक्दैन। त्यसो भएर हामी त्यसमा चाहिँ पोजिटिभ छौँ, किसान आन्दोलन उठाउने पक्षमा छौँ।
तपाईँ पुष्पलाल स्मृति प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ, अष्टजको पनि अध्यक्ष हुनुहुन्छ र लामो समय वाम राजनीतिको अनुभव भएको एकजना वरिष्ठ नेता हुनुहुन्छ। अनि अब अहिले तपाईँको वामपन्थीहरूकै सरकार छ, वामपन्थी सरकारलाई तपाईँहरूले चुनौती दिन सक्नुहुन्छ त?
होइन, यस्तो छ,
फकाइहाल्छ नि तपाईँले, यस्तो लोभ लालच देखाएर फकाएर फेरि चुप्प लगाएर राख्छ नि त फेरि।
होइन, हामी के हौँ भने हामी मार्क्सिस्टहरू, मार्क्सवादीहरू के हौँ भने शोषणको विरोधी। कसको ब्रान्डमा कुन सरकार छ भन्ने हुँदैन, व्यवहार हुनु पऱ्यो नि त। जस्तो नेपाली कङ्ग्रेसले आफूलाई समाजवादी भन्छ र उसले 22 वर्ष शासन गर्यो, समाजवादको स पनि लिएन। अहिले नेपाली कङ्ग्रेस किन फालियो त भन्दा जनताले फाले कि गरिबको हित गर्छु भनेर आएको पार्टीले धनीको हित गर्यो, फालियो। अब अहिले लेफ्ट फ्रन्टको जुन गभर्मेन्ट छ, पार्टी नेकपाको गभर्मेन्ट भनौँ, पार्टी पनि एकता भयो, यो स्वागतयोग्य कुरा हो। यो एकता मैले नै प्रयास गरेको हुँ। दुईवटा पार्टी, अझ मैले त के भन्छु भने अहिले जति पनि लेफ्टहरू छन्, वैद्यदेखि विप्लवदेखि अरू साना साना समूह सबै एउटै पार्टी बनाउनुपर्छ भन्छु, होइन? टु पार्टी सिस्टममा जाने ठिक छ, होइन भन्ने कुरामा अहिले पनि म प्रयास गरिरहेको छु। विप्लवलाई पनि यो पोलिटिक्समा अब तपाईँको चाहिँ गणतन्त्र आइसक्यो, तपाईँ चाहिँ
लोककृष्णजी, अलिकति हामी विषयान्तर भयो जस्तो लाग्छ, यो विषयमा म तपाईँको अर्को अन्तर्वार्तामा पनि छलफल गरौँला। सरकारले 32 अर्ब मात्र कृषि क्षेत्रको लागि बजेट छुट्याएको छ, यसले गर्दाखेरि हाम्रो नेपालको कृषि क्षेत्रमा कस्तो खाले प्रभाव पर्छ जस्तो लाग्छ?
यो त पुरै के छ भन्नुहुन्छ भने किसान विरोधी बजेट हो यो। किसान विरोधी, राष्ट्रियता विरोधी, किसान विरोधी भन्नासाथ राष्ट्रियता विरोधी बजेट हो यो। र यो बजेटले 32 अरब रुपियाँ अहिले छुट्याएको छ र टोटल नेपाली युवाहरूलाई रेमिटेन्स इकोनोमीमा मलेसिया, युरो, दुबई, कतार पठाउने खालको चाहिँ नीति आयो। यसमा चाहिँ जुन संयुक्त हिजो गठबन्धन थियो वामको, नेकपा माओवादी केन्द्र र एमालेको जुन घोषणापत्र हो चुनाव लड्नुभन्दा अगाडि, त्यो घोषणापत्र विपरीत बजेट आयो। त यसको हामीले धुवाधार विरोध गरेका छौँ, अहिले पनि विरोध गर्छौँ, अहिले पनि विरोध गर्छौँ। र यसले हित गर्दैन, यसले लेफ्टहरूलाई जनताबाट स्थापित गर्दैन, विस्थापित गर्छ।
32 अर्ब बजेट छुट्याउने अनि फेरि यतातिर प्रदेश सरकारले चाहिँ बाँझो जमिन राख्न नपाउने भनेर त्यसरी अडान लिइराखेको छ होइन? सम्भव छ त तपाईँको यो अलिकति विरोधाभास देखियो नि सरकारको भनाइ र त्यसपछि आएर तपाईँको अब यो प्रदेश सरकारको भनाइमा यसले किसानको मनोबल उच्च पार्न सक्छ?
त्यो एउटा कुरा प्रदेश सरकारले जुन निर्णय गर्यो बाँझो जमिन राख्न नपाउने, त्यो स्वागतयोग्य कुरा हो। कुनै पनि देशको समृद्धिको निम्ति कृषि क्षेत्र नै अगाडि हुन्छ। जस्तो अमेरिकामा अहिले 21% छ कृषिमा बजेट, डोनाल्ड ट्रम्प जस्तो हावादारी राष्ट्रपतिले पनि 21% छुट्याएको छ, 21%, 100मा 21। चाइनामा त्यस्तै छ, इन्डियामा त्यस्तै छ। अरुण जेटलीको बजेट, इन्डियाको बजेट हेर्नुभयो तपाईँले भने किसानलाई धेरै माथि उठाएको छ। तर हाम्रोमा यहाँ चाहिँ सर्टेन खालका तपाईँको चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफका दासहरू केही इकोनोमिस्टहरू छन्, म नाम लिन्न, पिएचडी गरेका दासहरू, तिनले नेपाल राष्ट्रलाई धराशायी बनाएका छन्। भनिन सुजाता कोइरालाले मेरो बाउ सोझो थियो, त्यसलाई सोकल्ड डाक्टरहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई डुबायो भने नि, त्यस्तै अहिले सोकल्ड तपाईँको वर्ल्ड ब्याङ्क र आइएमएफका दासहरू नेपालमा पिएचडीधारीहरूले तपाईँको चाहिँ पोलिटिकल पार्टीका लिडरहरूलाई चिट गरेका छन्। तर अब यो लिडरहरूले बुझेनन् भने उनीहरू विस्थापित हुन्छन्, अर्को मुभमेन्ट उठ्छ यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भारत भ्रमणको दौरान भारतीय पक्षसँग कृषिमा सहकार्य गर्ने, नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने भनेर सम्झौता गरेको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
अब एउटा कुरा के छ भन्नुहुन्छ भने कृषि क्षेत्र होस् अथवा औद्योगिक क्षेत्र होस्, मित्र राष्ट्रहरूसँग सहकार्य गर्ने, पञ्चशीलको सिद्धान्तमा आधारित रहेर प्रत्येक कुरा व्यापारमा बराबरी गर्ने, यो कुरो चाहिँ विभिन्न राष्ट्रको भइहाल्छ। हामी भारतसँग, चिनसँग, अमेरिकासँग अथवा दुईटा छिमेकी छुट्टै भए र अरू युरोपियन युनियनदेखि लिएर सारा सबैसँग गर्नुपर्छ। तर केमा भने आफ्नो स्वाभिमान अडेर हाम्रो कृषि उपजलाई हानि हुने गरी, जस्तो अहिले चाहिँ गोलभेडा इन्डियाबाट आउँछ होइन, इन्डियामा के छ भने अहिले अरुण जेटलीको बजेटले 2 रुपियाँ किलो गोलभेडा उत्पादन हुन्छ त्यहाँ। त्यो गोलभेडा हाम्रो यहाँ चाहिँ कस्ट के हुन्छ, 10 रुपियाँ किलो हुन्छ। त हाम्रो किसान त मऱ्यो। त्यसले गर्दा केपी ओलीजीलाई मेरो के रिक्वेस्ट छ भने भारतसँग सम्झौता गरौँ ठिक छ, चिनसँग सम्झौता गरौँ ठिक छ, तर हाम्रो किसानको हित हुने गरी, हाम्रो नेपालको हित हुने गरी, हाम्रो कृषि उपज अगाडि बढ्ने गरी प्रतिबन्ध लाउनुपर्छ। भारतीय तरकारीहरू त्यो सक्षम हुनुपर्छ।
नभए हाम्रो उत्पादन त बढ्दैन। हाम्रो उत्पादन बढे पनि के हुन्छ भने त्यो त फ्लप खान्छ, भोलि टाट पल्टिन्छ किसान। त्यो टाट पल्ट्यो भने त फेरि विद्रोह हुन्छ नि। त्यो कुरा
भारतीय खाद्यान्न, तरकारी, माछा, च्याङ्रा लगायतका कुराहरू नेपालमा निर्वाध रूपमा आउन पाउँछन्। हाम्रो नेपालमा ती कुराहरूको व्यापक रूपमा खपत पनि हुन्छ। तर हाम्रो नेपालको जुन कृषि क्षेत्रको उत्पादनहरू छ त्यसलाई भारतीय बजारमा प्रवेशको लागि रोक लगाइन्छ। ओली नेतृत्वको सरकारले यो मामलामा अहिलेसम्म पनि कडा रूपमा प्रस्तुत हुन सकेको छैन। के भन्नुहुन्छ तपाईँ?
त्यो त दास मनोवृत्ति भयो, डाइरेक्ट भन्दा दास मनोवृत्ति भयो। ओलीजीलाई जसरी नाकाबन्दीको बेलामा उहाँले स्ट्यान्ड लिनुभएको थियो, अहिले पनि मोदीसँग डाइरेक्ट कुरा गर्नु पऱ्यो। उहाँले डाइरेक्ट कुरा गरेर हाम्रो कृषि उपज चाहिँ भारतमा निकासी हुनु पऱ्यो। हाम्रो बर्दिवासको पर्वर हिजो राजाका पालामा पटना जान्थ्यो, त्यस्तै अहिले पनि जानु पऱ्यो। र हाम्रो चाहिँ किसानको चाहिँ किसानलाई अनुदान दिनु पऱ्यो, किसानलाई हेल्प गर्नु पऱ्यो। जस्तो अहिले भारतमा के छ भनेपछि 4 बिघा जग्गामा तरकारी खेती गर्ने मान्छेलाई प्रत्येक हप्ता 10 लिटर डिजल दिन्छ सरकारले ट्र्याक्टर जोत्नलाई, होइन? उसको तरकारी किनिदिन्छ र आफूले बेच्छ। अहिले हाम्रो भनाइ के हो भने नेपालका मन्त्रीहरू छन्, सचिवहरू छन्, यिनको काम के? अफिसमा बसेर होइन, कृषि उपज सबभन्दा बढी बजेट कृषिमा लगाऊ, हाम्रो भनाइ थियो। मैले त के लेखेको थिएँ भने 15% कृषिमा, 15% ऊर्जामा, शिक्षामा पर्छ, शिक्षामा 10% भए हुन्छ। यो सो कल्ड बोर्डिङहरूले आज जुन मान्छेलाई चाहिँ दुईवटा वर्ग सिर्जना गरेको छ, एउटा सामुदायिक स्कुलमा पढ्ने गरिब वर्ग, एउटा चाहिँ बोर्डिङमा पढ्ने धनी वर्ग। यस्तो खालको चाहिँ कम्युनिस्ट पार्टी नाम राखेर यस्तो खालको वर्ग सिर्जना गर्ने शिक्षामा किन लगानी गर्ने? त्यसो भएर कृषिमै मैले त 25% गर भनेको होइन। टोटल हाम्रो जस्तो देशमा एउटै गाउँमा केरादेखि केरा फल्छ, एउटै गाउँमा स्याउ फल्छ। 242 प्रकारको हावापानी भएको देश यो। त यस्तो देश संसारमा बिरलै पाइन्छ र यो स्वर्ग भने हुन्छ, पृथ्वीको स्वर्ग यो र पृथ्वीको नर्क हाम्रा नेताहरूले, हाम्रा बुद्धिजीवीहरूले बनाउँदैछन्। यसको विरुद्ध हामी खडा छौँ।
कृषि क्षेत्रमा हेर्नुहुन्छ भने भारतभन्दा चीन एक पाइला होइन, दुई पाइला होइन, तीन पाइला अगाडि छ। उत्पादनको हिसाबले होस्, आधुनिकीकरणको हिसाबले होस्, मार्केटको हिसाबले होस्। तर नेपाल कृषि क्षेत्रको मामलालाई लिएर चीनसँग सहकार्य गर्न तयार देखिँदैन। यो चाहिँ किन होला? यो सरकार किन अलिकति अन्कनाइरहेका त चीनसँग कृषि क्षेत्रमा तपाईँको सहकार्य गरेर अगाडि बढ्न?
एउटा कुरा के छ भने हामीहरू हाम्रो चाहिँ दास मनोवृत्ति, जुन कमरेड पुष्पलालले के लेख्नु भएको छ नेपाल भारत व्यापार सन्धि भन्ने विषय हिसाबमा उहाँले के लेख्नु भएको छ भने हामी सभ्यताको पहिलो देश, त्यसमा पनि भारतसँग हामीले बेलायतले एकीकरण गरिदिएको भारत, हाम्रो कसैले एकीकरण गरे होइन, हामी डराउनु पर्दैन होइन। त्यस्तै अरूहरूले पनि लेखेका छन्। तर हाम्रो अहिले के छ भने हरेक हिसाबले भारतले चाहिँ उचालिदिएर पछारेर हामीलाई सरकारबाट गिराइदिन्छ भन्ने हाम्रो दास मनोवृत्ति छ। हाम्रो म मान्छे लिन्न, मान्छेको नाम किन लिनु, हाम्रो भनेपछि बुझिहाल्नु तपाईँले। र यो दास मनोवृत्तिलाई चेक गर्न नयाँ खालको तपाईँ हामी जस्ता, तपाईँ जस्तो युवा लाग्नु पर्यो। तपाईँ जस्तो युवा, म पनि बुढै भए पनि युवै हुँ, 60 वर्ष त हो नि, 60 वर्ष के बुढो हो र? त्यहाँदेखि हामी बोल्ड रूपमा सडकमा उत्रिनु पर्यो, सडकमै आउनुपर्छ, नभए यो हुन्न। किनभने हामीले जसरी राजतन्त्र फाल्दा सडकमा आइयो र अहिले आत्मनिर्भर अर्थतन्त्र स्वाधीनताको लागि पनि होइन, भारत वेष्टित साम्राज्यवाद विरोधी जुन हाम्रो विभिन्न सिमाना मिचेको छ, भारतले मिचेको छ नि त, चिनसँग हाम्रो कृषिमा किन एउटा त होला मान्छेले भन्छन् यता एसेसेबल प्रेस भयो, यता हिमाल छ होइन। अब बिस्तारै हामीले यसपालि केपी ओलीजीले मलाई आशा थियो, केपीले हिजो स्ट्यान्ड लिए अनुसार पार्वन सन्धि गर्नुहुन्छ भन्ने मलाई आशा थियो, पार्वन सन्धि त गर्नु भएन होइन, त्यो गलत गर्नु उहाँले। पार्वन सन्धि गरेको भए त भारत अलिक दच्किन्थ्यो नि, गर्नु होला, भोलि पर्सि गर्नु होला, त्यो आशा गरौँ, गर्नु होला। तर चाहिँ अहिले गरेर आएको भए उहाँको इमेज माथि उठ्थ्यो। र चिनसँग त कृषि उपजमा भन्ने हो भने लसुनदेखि लिएर प्याजदेखि लिएर तरकारीदेखि लिएर बङ्गुर जस्तो अहिले मैले के भनेको भने सरकारलाई मैले भेटेर कृषि मन्त्रीदेखि प्रधानमन्त्रीसम्म मैले के भनेको भने चिनमा अहिले 1000 रुपियाँ किलो बङ्गुरको मासु छ। चिनले भियतनाम र थाइल्यान्डबाट बङ्गुर लगिरहेको छ, नपुगेर, मासु नपुगेर, सुन्नुहोस्। र यहाँ यदि बङ्गुर पाल्ने चाहिँ किसानलाई तपाईँले चाहिँ त्यो तराईका मुसहरदेखि होइन, यहाँ पहाडका मगर तामाङदेखि जसले बङ्गुर पाल्छन् नि, तिनलाई विशेष रूपमा बङ्गुर पालन गरेर 7वटा प्रदेशमा करिब करिब 20वटा राम्रो एउटा चाहिँ स्लटर हाउस, जो वैज्ञानिक स्लटर हाउस बनाएर मासु निकासी गर्ने हो भने अहिले हामीलाई चाहिँ 1000 रुपियाँ किलो, यहाँ 300 रुपियाँ किलो छ बङ्गुरको मासु, अनि चिनमा कति किसान माथि उठ्थ्यो भन्नुहोस् त? चिनसँग सहकार्य गर्दा पटक पटक मैले भने चिनसँग सहकार्य गर्नुपर्छ, भारतसँग नि गर्ने नगर्ने होइन, तर हाम्रो जुन प्रोडक्ट हो, हाम्रो तरकारी हो बर्दिवासको तरकारी पटना जान दिन्न उसले, त्यो कुरा किन नउठाउनु तपाईँले सरकारले भनेको छु मैले।
हाम्रो नेपालको तरकारीलाई चाहिँ भारतीय बजारमा किन रोक लगाइन्छ? भारत किन हाम्रो खाद्यान्नलाई आफ्नो बजारमा चाहिँ ल्याउन दिँदैन? के कारण हो यसको पछाडि?
अब यसको कारण के छ भने उसको भारतले के बुझेको छ भने यो आफ्नो मार्केट हो, जस्तो विशेष सम्बन्ध भन्छ नि, उसले नेपाल चाहिँ उसको मार्केट सम्झेको छ। 3 करोड नेपाली हरेक हिसाबले यहाँ चाहिँ उसको मार्केट, र यहाँबाट दरबानदेखि लिएर गोर्खा आर्मीसम्म उसको भारतको सोभरेन्टी नेपालीले बचाइदिएका छन्। यो महान कुरालाई बुझ्दैन भारतले, उसले नोकर सम्झिन्छ। तर यो कुरालाई यहाँको नेतृत्वले कडा शब्दमा आवाज उठाउने हो भने भोलि गोर्खाल्यान्डका आर्मीहरू विद्रोह गऱ्यो भने भारत कहाँ जान्छ? सक्दैन नि त। तर हाम्रो यहाँको लिडरसिप के छ भने कमजोर छ, प्रत्येक पार्टीमा लिडरसिप कमजोर भयो र बिस्तारै के भनेदेखि उनीहरूको चाहिँ फोबियामा डरायो। त यो डराउने लिडरसिपले गर्दाखेरि अहिले हामी दुःख पाउनु पर्या हो। हाम्रो जुन प्रोडक्ट अहिले 1 खरब झन्डै 2 खरब 28 अरब, आज मात्रै कान्तिपुर पढेको मैले, 2 खरब 28 अरब बराबरको खाद्यान्न तरकारी मासु भारतबाट आउँछ। हेर्नुहोस्, व्यापार घाटा भन्नुहुन्छ भने अहिले 9 खरब 88 अरब रुपियाँ भइसक्यो। हामी त ब्याङ्क्रप्टमा छौँ। र यसलाई केले विस्तार, यसलाई निर्यात के हुन्छ त हाम्रो भन्दा कृषि उपजै हो। कृषिमा बजेटै छैन, किसानमुखी बजेटै छैन र किसानलाई माथि उठाउने खालको चाहिँ पोलिसी नै छैन। अब कसरी हुन्छ भन्दा खालि अहिले नेपालका कर्मचारीदेखि आर्मीसम्म रेमिटेन्स इकोनोमी युवाहरूले दुवै कतार मलेसियाबाट चाहिँ कमाएर पठाएको पैसाले पालिएको छ, त्यसैमा यिनीहरू रमाएका छन्। हामी ब्याङ्करबाट जाँदैछौँ। यसको विरुद्ध अब जनतामा जानु भए त अर्को के उपाय छ र? होइन, भारतमा निकासी, हाम्रो तरकारी निकासी त होइन, उत्पादनै छैन, के निकासी गर्ने हामीले? युवा अहिले सिराहा जिल्लामा सबभन्दा
उत्पादन भए पनि त तपाईँको निकासी हुन दिइरहेका छैन नि त भारतले।
होइन, पहिलो त उत्पादन हुनु पऱ्यो। जस्तो तपाईँ सिराहाको हुनुहुन्छ, सिराहा जिल्लामा सबभन्दा बढी युवाहरू मलेसिया कतारमा छन्। 75 जिल्लामा सबभन्दा बढी सिराहाका मान्छे छन्, याद गर्नुभएको छ? त फेरि के हो भने सिराहा जिल्ला फेरि यस्तो उत्पादनशील ठाउँ हो, धनुषा सिराहा हाम्रो, र त्यहाँ त्यो उत्पादन गर्ने ती युवा जनशक्ति हो। अब त्यहाँ बुढापाकाले के उत्पादन गर्छन्? सबै बाँझो छ खेत, भारी बाँझो छ भनेपछि हो। अब त्यहाँ भएका उत्पादन पनि उसले दिएको छैन, त्यसको लागि त हामीले प्रयास पनि गरेका छैनौँ, होइन? भारत र नेपालको बिचमा कृषि उपज आदान प्रदान गर्ने भन्ने सम्झौता नगर्ने भन्ने होइन, तर हाम्रो देशमा उत्पादन भएको चिज चाहिँ हाम्रै देशमा किसानलाई प्रायोरिटी दिनु पऱ्यो, भारतको चाहिँ नाका प्रतिबन्ध गर्नु पऱ्यो ल्याउनमा। जस्तो हामीलाई खाना पुग्दैन चामल ल्याउने हो भने चामल छुट्टै कुरा हो, तर तरकारी गोलभेडा होइन, कुखुरा पनि अब नेपालमै छैन कुखुरा पाल्ने, कुखुरा आयात भइरहेको छ बनारसबाट, यो चाहिँ बन्द हुनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ भनाइ हो।
हाम्रो नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नको लागि ओली नेतृत्वको सरकारले कस्तो खाले नीति अवलम्बन गर्नुपर्छ?
अब उनले चाहिँ के गर्नु पर्यो मेन कुरा भने पहिलो कुरो त कृषि मन्त्रालय अन्तर्गत किसानहरूको हकहित गर्ने हिसाबले प्रत्येक वडामा, गाउँका नगरपालिकाका वडामा पशु विज्ञ र कृषि विज्ञ अफसर लेभलमा राख्नु पर्यो ओलीजीले, प्रत्येक वडामा, नम्बर 1। नम्बर 2, त्यहाँ चाहिँ किसानले जुन किसानलाई चाहिँ सामुदायिक खेतीमा तपाईँको चाहिँ अगाडि बढ्न चाहिँ प्रोत्साहन गर्नु पर्यो। नम्बर 3, तपाईँ के गर्नु पर्यो, किसानलाई अनुदान दिनु पर्यो। नम्बर 4, एकदमै कम ब्याजमा 2% ब्याज, अहिले 4%मा घटाएको छौँ हामीले, 2% ब्याजमा दिनु पर्यो र त्यो चाहिँ उत्पादनमा लगाउनु पर्यो। नम्बर 5 के गर्नु पर्यो, उसले उत्पादन गरेको चिजको मूल्य निर्धारण हुनु पर्यो। जस्तो उदाहरणस्वरूप धादिङमा 12 रुपियाँ किलो घिरौँला पाइन्छ तरकारी खेतीको, काठमाडौँमा हामीले 70 रुपियाँ हाल्छौँ। बिचौलियाले तपाईँको चाहिँ 12 रुपियाँ किलो किनेर हामीले 70मा बेच्छ। र हाम्रो भनाइ के हो भने ओलीजीले के गर्नु पर्यो भनेपछि त्यो कम्तीमा पनि 70 रुपियाँ किलो हामीले बेच्ने किसानले कम्तीमा 35 रुपियाँ पाउनु पर्यो, धादिङमै 35 रुपियाँ पाउनु पर्यो किसानले, र 10 रुपियाँ थपेर 45मा हामीले पाउनु पर्यो।
हामीमाथि उपभोक्तालाई पनि अन्याय गरेछ बिचो दलालले, किसानलाई पनि अन्याय गरेछ।
अहिलेको हाम्रो कृषि मन्त्री चक्रपाणी खनाल बलदेवले कृषि क्षेत्रको सिन्डिकेट जे गरेर पनि तोड्छु भनेर उहाँले पदभार सम्हालेको दिनदेखि रटान लगाइराख्नु भएको छ। तर उहाँले यो क्षेत्रमा के कस्ता सिन्डिकेट तोड्नको लागि प्रयत्नहरू गर्नुभयो त्यो ठोस रूपमा देखा परेको छैन। यसको बारेमा के जानकारी छ तपाईँलाई?
उहाँले भन्नुभयो केही पनि गर्न सक्नु भएको छैन। जस्तो उदाहरणस्वरूप अहिले तपाईँलाई म भन्छु, हाम्रो अष्टज अभियान नुवाकोट शाखाका साथीहरूले तपाईँको चाहिँ शीत भण्डार, जुन शीत भण्डार 13 रोपनी जमिनमा विदुर नगरपालिकामा बनाएको शीत भण्डारलाई उहाँले चाहिँ सहयोग नगरेर उहाँको चाहिँ बद्री मैनाली भन्ने अहिले विधायक छ होइन, उसले केही गरेको छैन। एउटा भिरमा 15 करोड रुपियाँ अनुदान पाउँछ शीत भण्डारलाई, सित्तैमा खाने भयो अहिले, त्यस्तो मान्छेलाई दिनुभयो उहाँले होइन। त्यसो भएर चाहिँ के छ भनेपछि उहाँले गर्न सक्नु भएन, उहाँले गफ गरेर हुँदैन नि, तोड्न सक्नु पऱ्यो नि। जस्तो उदाहरणस्वरूप लालबाबु पण्डितले हिजो गरेर देखायो नि, हिजो अहिले त गरेको छैन। हिजो त जुन एनआरएनमा जाने जुन कर्मचारी कि त अमेरिका जाऊ कि त नेपाल बस भनेर गरेर देखायो नि, त्यस्तो खालको बोल्डनेस सिर्जना उहाँले गर्नै सक्नु भएन। अहिले त झन् लथालिङ्ग छ कृषि।
उहाँ मन्त्रीको कुर्सीमा बसेको झन्डै 5 महिना जति भइसक्यो। उहाँको पार्टी अहिले सरकारमा छ। सरकारको र जनताको एउटै नारा के रहेको छ भन्दाखेरि विकास र समृद्धि। अब यातायात क्षेत्रमा सिन्डिकेट तोडेसँगै तपाईँको सबै क्षेत्रमा सिन्डिकेट तोड्ने भनेर एक हिसाबले सङ्कल्प गरेर सरकार अगाडि बढिरहँदा उहाँलाई कृषि क्षेत्रमा सिन्डिकेट तोड्नको लागि चाहिँ केले अल्झाइरहेको छ? किन उहाँ चाहिँ तपाईँको यो क्षेत्रमा सिन्डिकेट तोड्नको लागि पहल कदमी दिइराख्नु भएको छैन?
होइन, जस्तो यातायातको क्षेत्रमा सिन्डिकेट तोडियो, रामबहादुरजीले बडो बोल्डनेस निकाल्नु भएको छ अहिले पनि।
यातायात क्षेत्रमा सिन्डिकेट तोड्न जति गाह्रो थियो कृषि क्षेत्रमा त्यो तोड्नको लागि त्यति गाह्रो त छ जस्तो मलाई लाग्दैन।
होइन,
तैपनि उहाँले किन स्टेप लिइराख्नु भएको छैन हाम्रो कृषि मन्त्री?
अनि जस्तो सुन्नुहोस्, अहिले किसानको पक्षमा जस्तो कालीमाटी तरकारी बजार, कालीमाटी तरकारी बजारमा बिचौलियाहरूको जुन सबै त्यहाँ चाहिँ कालीमाटी तिनले चाहिँ सरकारसँग 6,000 रुपियाँमा भाडा ल्याए हुन्छ अनि पब्लिकलाई 50,000मा भाडा लिन्छन्। त्यस्तो खालको अहिले पनि कालीमाटी तरकारी बजारमा छ। त्यो कुरो पनि उहाँले तोड्न सक्नु भएन। र किन तोड्न सक्नु भएन उहाँको कुरा हो। तोड्नु यदि उहाँ रेभोल्युसनरी नेचरको माओवादी हो भने तोड्नु पर्थ्यो। माओको नाम लिएर क्रान्ति गर्ने मान्छेले तोड्नुपर्छ नि, किसानको पक्षमा गर्नु पर्दैन। जस्तो उदाहरणस्वरूप शीत भण्डारै कुरा, नुवाकोटको कुरा अहिले मैले गरेँ, त्यो चाहिँ एउटा चाहिँ हुँदै नभएको मान्छेलाई पैसा दिनुभयो उहाँले र जुन गरेको मान्छेलाई दिनु भएन। उहाँ त्यहाँ बायसनेस देखियो। किसानप्रति त उहाँ प्रतिबद्धै हुनुहुन्न, दलाल र बिचौलियाप्रति प्रतिबद्ध हुनुहुन्छ। अब के गर्ने?
बेला बेलामा दुई चार ठाउँमा निरीक्षण गरेर त्यहाँनिर तपाईँको अब कडा कारवाही गर्छु भनेर उहाँ अलिकति पब्लिक स्टन्ट गर्नुहुन्छ, तर काम गर्न सकिराख्नु भएको छैन होइन।
खै त गरे भए
उहाँको यो जुन काम गराइ छ नि, यसबाट तपाईँको 5 सालमा हाम्रो नेपाली कृषि क्षेत्रमा चाहिँ भनौँ हाम्रो नेपाली कृषि क्षेत्र कहाँ पुग्छ जस्तो लाग्छ?
भने पख्नुहोस् न, गरेको भए हामीले त्यत्रो जुलुस निकाल्यौँ कृषिमा बजेट बढाऊ भनेर, मन्त्री त उहाँ हो नि, हामीले सडकमा निकाल्यौँ नि, कसलाई सहयोग? उहाँलाई होइन, उहाँलाई सहयोग गरे हो नि त। क्याबिनेटमा प्रधानमन्त्रीसँग यो के गरेको भनेर टेबल ठोक्न सक्नु पर्दैन उहाँले, खै त गरे उहाँले, होइन? गफ गरेर हुँदैन नि। कृषि 32 अरब रुपियाँले कृषिमा के विकास गर्ने प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू भन्न सक्नु पर्दैन? खै गरेको त उहाँले। निरीह जागिर जान्छ कि हे गरेर त डराएपछि त के हुन्छ? केही पनि हुँदैन। कसरी उहाँले चाहिँ बन्दुक उठाउनु भयो हिजो? यो यही त अचम्म छ। बन्दुक उठाए मान्छे त टेबल ठोक्नु पर्ने नि।
भनेपछि बन्दुक उठाएको हो कि नैमा पनि अलिकति शङ्कै लाग्यो तपाईँलाई।
शङ्कै पो भइसक्यो यहाँ।
मलाई यहाँ के भन्नुहोस् भन्दाखेरि हाम्रो देश विकास र समृद्धिको बाटोमा लम्किनको लागि आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ। त्यसको लागि चाहिँ सरकारले अहिलेदेखि नै के के कुरामा विशेष ध्यान दिनु आवश्यक छ जस्तो लाग्छ?
मैले त अघि नै तपाईँलाई के निवेदन गरेँ भने सरकार यदि साँच्चै देशभक्त छ भने सम्पूर्ण क्षेत्रमा बजेट कटौती गर, आवश्यक छैन। कृषिमा 25% गर, ऊर्जामा 25% गर, 50% भयो। अनि प्रशासनमा 15% भन्दा बढी बजेट आवश्यक छैन हो। त्यसपछि पोलिटिकल मान्छेहरूको तलब घटाऊ, जस्तो अहिले लाख रुपियाँ एउटा सांसदले खान्छ त्यो घटाऊ, होइन? कर्मचारीलाई अपिल गर, त्यो फन्ड जम्मा हुन्छ होइन। मैले के भनेको छु भनेपछि जस्तो कर्णाली 10,000 मेगावाट विद्युत बन्छ, होल कर्णालीमा 20,000 मेगावाट विद्युत बन्छ। अहिले जिएमआरलाई 10,000 मेगावाट विद्युत बन्ने ठाउँमा 900 मेगावाट बनाउनु दिएको छ। त्यो खारेज गर, मेरो भनेको के भने त्यो खारेज गर। नेपालीसँग पैसा छ, जस्तो एउटा मजदुरको अहिले 1000 रुपियाँ ज्याला छ, त्यो 1000 रुपियाँ ज्यालाको हिसाब गर्दा एउटा मजदुरले 50,000 रुपियाँ सेयर कर्णालीमा हाल्न सक्छ। भनेपछि 3 करोड नेपाली प्लस 2 करोड प्रवासी, 5 करोड नेपाली जातिले 50,000को दरले सेयर उठाउँदाखेरि 400 खरब रुपियाँ हुन्छ। 200 खरब भए 20,000 मेगावाट निस्किन्छ, 400 खरब रुपियाँ भए 40,000 मेगावाट विद्युत निस्किन्छ नेपालमै। 40,000 मेगावाट विद्युत भएपछि 75 जिल्लाका 753 गाउँपालिका नगरपालिकामा तपाईँले चाहिँ विद्युतीकरण हुन्छ। त्यहाँ तपाईँको चाहिँ यो पेट्रोल डिजेल विस्थापित गर्नुहोस्। चाइनामा अहिले विद्युतबाट चल्ने गाडी आइसकेका छन्, त्यो गाडी ल्याउनुहोस् होइन, अनि रोपवे गर्नुहोस्, केबल कार गर्नुहोस्। हामी कहाँ पुग्छौँ? तर भिजन चाहियो हाम्रो डेस्टिनेसन के हो? हामी नेपाली हौँ, अर्काको चाकरी गर्ने, हामी गोर्खा भर्ती ब्रिटिसको दास त होइनौँ हामी। त्यो खालको भिजन र एकदम हामी भनेको सभ्यताको पहिलो, संसारको सब पहिलो सभ्यता शिव सभ्यता हो। त्यो शिव जन्मेको माटो यही हो र बुद्ध जन्मेको माटो पनि यही हो भन्ने भावनामा हामी जानु पर्यो के। त्यो भावनामा नगएसम्म हाम्रो विकास हुन्न हो। त्यसको लागि हामी के गर्दैछौँ भने ओलीजीसँग मेरो कुनै लेनदेन पनि छैन, शेरबहादुरजीसँग पनि छैन, सो दुईटै साथी हुन् मेरो लागि होइन, अथवा अरू किन प्रचण्ड पनि साथी हो। तर उनीहरूले देश हित गर्ने हो भने टोटल म अब आत्मनिर्भर अर्थतन्त्र निर्माणमा लाग्छु। म चाहिँ तपाईँको चाहिँ शिव र बुद्ध जन्मेको देश भन्नुहोस्, तपाईँ पैसा कहाँ छैन? चीन भियतनाम बसेको राजदूतले बुद्धको फोटो 5,000 रुपियाँमा बेच्ने हो भने अर्बौँ रुपियाँ त्यहीँ उठ्छ। केन्यादेखि इन्डोनेसियादेखि इन्डियामा भारतको राजदूतले चाहिँ शिवको फोटो बेच्ने हो भने कति पैसा उठ्छ भन्नुहोस् त? नेपाल त पैसै पैसाको देश हो, मनी मनीको देश हो, यस्तो सभ्यताको देश हो। तपाईँ कस्तो बाबा, यो त संसारमा पाउँछ कहीँ? डोनाल्ड ट्रम्पले चाहिँ प्रोटेस्टाइन र चाहिँ के अरे क्याथोलिक लडाइँ गरेको संसारमा, सिया र सुन्नी लडाइँ गरेको संसारमा हामी त बाबा बाबा भन्नुहोस् त, बुद्ध शिव आज नेपालको अनुयायी इन्डिया पनि हो, नेपालको अनुयायी चाइना पनि हो। तपाईँ त मदर राष्ट्र हो, तपाईँको ठाउँ तपाईँको माटोमा बुद्ध जन्मेको छ, तपाईँको माटोमा शिव जन्मेको छ। ओ मिस्टर मोदी, you're तपाईँ चाहिँ शिवको भक्त हो भने कहाँ जन्मेको छ शिव, कहाँ हो पशुपतिनाथ भने मोदी के हुन्छ? मोदी कुकुर पर्दैन? सी जिनपिङलाई के भन्ने? मिस्टर सी जिनपिङ, लर्ड बुद्ध कहाँको हो? कुकुर पर्दैन संसारमा? अनि पैगम्बर मोहम्मद भने 1490 वर्ष भयो अहिले होइन, त्यो 2500 वर्ष 2200 भएको छ येशू क्रिस्टको जन्म भएको भनेपछि तपाईँ त कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ गर्न सक्ने हो भने।
लो कृष्णजी, हामी अन्तर्वार्ताको अन्त्यतिर छौँ। कृषि क्षेत्रमा आधुनिकीकरण नभइकन, कृषि क्षेत्रमा हामी आत्मनिर्भर नभइकन ओलीजीको समृद्ध नेपाल सुखी नेपाली नारा सफल होला जस्तो लाग्छ तपाईँलाई?
ओलीजीको मात्रै होइन, कसैको पनि हुँदैन। मैले अघि यहाँलाई भने डोनाल्ड ट्रम्पले बाराक ओबामाले 21% छुट्याएको कृषि क्षेत्रको बजेटलाई घटाउन सकेन। अमेरिकामा 21% छ र अमेरिकामा एक नम्बर नागरिक किसानलाई भनेको छ। किन भनेको त? उत्पादन पहिलो पेट हो क्या। Doctor, engineer, technician, IT, pilot नखाइकन त उडाउन सक्दैन नि। पहिलो पेट हो, त्यस कारण कृषि क्षेत्रमा पहिलो बजेट हुनुपर्छ, चाइना होस् भारतमा होस्। त्यस कारण ओलीजीले चाहिँ अथवा जो जी आए पनि, ओलीजी आउनुहोस्, अहिले 5 वर्षमा आउनुहुन्छ, भोलि शेरबहादुरजी आउनु होला अथवा प्रचण्डजी आउनुहोस् अथवा ज्ञानेन्द्रजी आए पनि केही भएन होइन। तर के हो भने जनताको हित गर्ने हो भने कृषिकै आधुनिकीकरण गर्नुपर्छ, कृषिमा फर्स्ट बजेट हुनुपर्छ। त्यो बाहेक समृद्ध नेपाल कल्पना गर्न सकिन्न।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि लोककृष्ण भट्टराईजीलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद त्रिलोकजीलाई पनि, मेरो पनि।